चुलीका धार्मिक गीतहरू गाउने काम गरिरहेका हुन्छन्। र अब हामी पन्तपूजा भन्ने ठाउँबाट अलि माथिल्लो उकालोतिर लागिरहेका छौँ। यसरी गाएर चुलीमाईको मन्दिरमा पुग्छन् र दर्शनार्थीहरूले आफ्नो मनको आकाङ्क्षा पुरा होस् भनेर यसरी गीतहरू गाउने गर्छन्। र चुलीका दर्शनार्थीहरूले आफ्ना गीतहरू गाउँदै हिँड्ने गर्छन्, अगाडि हिँडिरहेका छन्। र अब हामी कुन ठाउँ अङ्कल हो? कुन ठाउँ हो? पन्तपूजाबाट अलि उकालो लागेर हामी मात्रै हिँडिरहेका छौँ। दर्शनार्थीहरू गीतहरू गाइरहेका छन्, चुलीका गीतहरू। बाजे के छ त चुलीको हालखबर?
हजुर, यस्तै हो हाम्रो पहिलाको परम्परा भयो। हाम्रो बुबा बाजेको गरेको चलन, माई दर्शन गर्ने, दर्शन भेट गर्ने, सबै जात्राहरूको सुरक्षा गर्ने, सबै जात्राहरूलाई तिलक फुलपातीहरू चढाएर पठाउने,
यो गीत गाउने चलन पहिलेदेखि हो कि अहिले हो?
यो हाम्रो गीत गाउने चलन पहिले हाम्रो दिदी बाजे दिनबाट हो। यस्तो चुट्किला भन्दै, गीत गाउँदै, जय बोलाउँदै, कोही पचुत्दै, कोही फुर्का डोलाउँदै, कोही घन्टा शङ्ख घन्टा बजाउँदै, ल यस्तै। अनि हाम्रो यो
हजुर चाहिँ मुख्य धामी यहाँ चुलीको, चुलीमाईको मुख्य धामी हजुरले हेराउने पुऱ्याउने।
मुख्य धामी धलपुराको धामी हौँ म। अब सबै अब धलपुराकै धामी हौँ। एउटा यो भुवानीको धुलो उगाड्ने, ओस झार्ने, बर्को बोक्ने, भुवानीको डोलाहरू बोक्ने, ल त्यही काम गर्दै पहिलाकै जमानादेखिको यो हो प्रताप हो।
ठिक ठिक ठिक। अब अहिले के छ त यो गीतहरू गाउने क्रममा महिलाहरूले गाउँछन् कि गाउनन्?
महिलाहरूले गाउँछन्, महिला पुरुषले सबैले गीत गाउन पाउँछन्, सबैले जय बोलाउन पाउँछन्, सबैले चुटकिलाहरू भन्न पाउँछन्।
अनि महिलाहरूले गाएको देखिन्न त कतै पनि।
सबै महिलाहरूले गाएको किन देखिँदैन? अनि त्यस्तै पहिला महिला जुन काम पनि गर्न पाइन्छ, महिलाहरूले अब हाम्रो भनिराखेका छन्, यतातिर अब पुरुषहरूले भनिराखेका छन्। अनि
अहिले यसपालि मूर्ति नयाँ चढाउँदाखेरि हजुरहरूको मन कस्तो भइरह?
हाम्रो मन एकदम खुसी भयो। अब हामीले अब हाम्रा एउटा नातिका दिनबाट, हामी बाजा गुजेको दिनबाट सानो मूर्ति बनाएको थियो, ऊ चोरले लाग्यो। हामी एक दुई पटक चुलीमा खाली आएका थियौँ। ल अहिले चाहिँ मूर्ति आउँदाखेरि हामीले यसो मरे पनि फरक पर्दैन भन्ने जस्तो छाती हाम्रो भइसक्यो।
ए
बस
यो हो चुलीको धार्मिक गीतहरू गाउँदै मानिसहरू अगाडि हिँडिरहेका छन् र यो परम्परागत गीत हो।
महिलाहरूको
यो गीतले आफ्ना झल्कोहरू मेटाउने काम गर्छ चुलीमाईका गीतहरूले र मानिसहरूले ठाउँ ठाउँमा गीतहरू गाएर हिँडिरहेका हुन्छन्।
आएन बल।
महिलाहरूले पनि गाउने तयारीमा छन् अगाडि। यो हो महिलाको धार्मिक परम्परा गीत हो, जो चुलीमाईमा गाउने गीत हो, जसले हरेक गीतहरूको रैथाने बोली बोलिरहेको हुन्छ। यो भिडियो बनाएर पछि देखाउने हो कि पर एफएमहरूमा।
सुखी सबै दुखी सुखीहरू आएका हुन्छन्।
कोमा?
यसमा के हो कुरा?
ए
यसमा सबै दुखी सुखीहरू आएका हुन्छन्। कोही वर माग्न पनि आएका हुन्छन्, कोही छोराको आशले पनि आएका हुन्छन्, कोही धनको आशले पनि आएका हुन्छन्, कोही भनेपछि खेती बाली नालीको लागि आएका हुन्छन्, कोही भेडा बाख्राको लागि पनि आएका हुन्छन्, कोही रुँदै आएका हुन्छन्, कोही हाँसै आएका हुन्छन्। यो हाम्रो परम्पराले हामीले दुई गेडा चामल नदिएसम्म यिनीहरूको मनहरू पटिँदैन। तर उनको इच्छा पुरा भए हुन्छ, हुन्छ।
उनीहरूको इच्छा पुरा हुन्छ कि हुँदैन? हुन्छ।
उनको इच्छा पुरा नहुने भएदेखि आउने किन थिए? सब उनको सोचेको पुग्छ, अनि हामीले बोलेको पनि पुग्छ।
ए ए अँ,
त
भन्ने छुट्टिएर ट्याक्कै दुई बारी दुई पारी मिलाएर भन्ने रहनु
यो हाम्रो रीतिरिवाजको परम्परा हो।
तर महिलाहरूले गाउनु पऱ्यो है, महिलाहरूले भएन यो महिला।
मैले पख त माथि पाखा।